मलाई आउन्न होला के, मलाई आउन्न होला, मलाई आउन्न होला भएको छ, पिर नगर्नुहोस्, म छु नि, म यहीँ छु म। अब यो आज मैले के राखेँ भन्दा औयोलाई आउै गर्ने, तर इक्जाममा आउन सक्ने खाले अवै। कमेन्ट गर्नुहोस् है, अब डुङ्की डुङ कमेन्ट गर्नुहोस्, घन्टी बज्दै गर्छ। अब यता हेर्नुहोस्, ठाउँ सलमैया आलमाजुन अवैरुल खोर्सिप्सियो। अब यहाँ यो कमेन्ट गर्नुहोस् है, ए युथुङअप, सेजोअप, खन्सरप र सबिसप छ। कमेन्ट गरिहाल्नुहोस् त, कुटुङ टुङ आउन्न होला आउन्न होला भनेर पिर नगर्नुहोस् है। 상품이나 서비스가 생산자로부터 소비자에게 전달되는 과정을 관리하는 산업입니다 भनेको चाहिँ 유통업, 제조업, 건설업 र 서비스업 कुन हुन्छ कमेन्ट गरिहाल्नुहोस् त ल। म अब यहाँ बनाउँदै गएँ। 상품 भनेको सामान वा 서비스가 भनेको सेवा, सेवा 생산자로부터 भने चाहिँ उत्पादन गर्नेबाट, सोबिजा एगे भने चाहिँ सोबिजा भनेको उपभोक्ता, उपभोक्तालाई छन्दाल देनुन भनेको चाहिँ, छन्दाल देनुन भनेको चाहिँ हस्तान्तरण गर्ने वा पुर्याउने, ख्वाजङ्गुल प्रक्रियालाई ख्वालियानु रेखदेख गर्ने सानप इम्निदा उद्योग हो। यो फाइनल इक्जाममा सोधेको क्वेसन हो। पुरा युट्युबमा छ है, पुरा भिडियोहरू युट्युबमा हेर्नु होला। एउटा मात्रै चाहिँ अवै भनेर चाहिँ हेरेर हुँदैन, पुरा भिडियो चाहिँ युट्युबमा हेर्नु होला। अब युथुङअप भनेको बिक्री वितरण, बिक्री वितरण उद्योग, अनि 제조업 भनेको उत्पादन, उत्पादन है, उत्पादन उद्योग, 건설업 भनेको निर्माण, निर्माण उद्योग र 서비스업 भनेको सेवा उद्योग, सेवा उद्योग। अब सामान वा सेवा उत्पादनकर्ताबाट उपभोक्तालाई हस्तान्तरण गर्ने वा पुर्याउने प्रक्रियालाई 관리하는 산업입니다 भनेको चाहिँ रेखदेख गर्ने उद्योग हो। 유통업, 제조업, 건설업 र 서비스업 कुन भयो सही उत्तर? सही उत्तर 유통업 भयो है। बिक्री वितरण उद्योग भनेको उत्पादन एउटाले गर्छ, बिचमा एउटा डिलर हुन्छ र उपभोक्ता अर्को हुन्छ। त्यो बिचको हुन्छ नि, बिचको हो त्यो। जस्तो विनोद चौधरीले वाइ चाउचाउ बनायो भनेदेखि सिधै कस्टमरलाई त बेच्दैनन् होला उनले, उनले एउटा डिलर राख्छन् हो, बिक्री वितरण गर्ने राख्छन्। अब विनोद चौधरीले डिलरलाई दिए सामान, डिलरले फेरि के त उपभोक्तालाई दियो। त्यो बिचको छ नि, बिचको चाहिँ जुन छ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि युथुङअप भन्छ है। बिक्री वितरण विभाग भनेको चाहिँ बिचमा यसले चाहिँ यताबाट उत्पादन गरेको सामान चाहिँ ल्याएर अनि उपभोक्तासम्म पुर्याइदिन्छ, त्यसलाई युथुङअप भन्छ भयो। अर्कोमा जानुहोस्, हेर्नुहोस् त, यो पनि कमेन्ट गरिहाल्नुहोस् है। अब यो पनि अवै नै हो। 특정한 작업이나 분야에서 일정한 능력과 자격을 갖추었다는 것을 증명하는 अनि 공적인 문서입니다 भन्यो है। 신분증, 여권, 신청서 र 자격증। ल कमेन्ट गर्नुहोस् त, गर्नुभयो? ल म यहाँ भने यो पनि 특정한 भनेको विशेष, विशेष 작업이나 विशेष काम वा 분야에서 भने चाहिँ 분야 भनेको चाहिँ क्षेत्र, क्षेत्रबाट 일정한 तोकिएको 능력 भनेको चाहिँ क्षमता, क्षमता र 자격 भनेको योग्यता, क्षमता र योग्यता। वास्तवमा सही उत्तर त्यही औईमै हुन्छ कि, अलिकति ध्यान दियो भनेदेखि। क्षमता र योग्यतालाई लिने गसुल कुरालाई 증명하는 प्रमाणित गर्ने अनि 공식적인 भने चाहिँ औपचारिक, औपचारिक 문서 भने चाहिँ 문서 भने कागजपत्र हो, कागजपत्र हो। 신분증 भनेको परिचय पत्र, परिचय पत्र, 여권 भनेको पासपोर्ट, अनि 신청서 निवेदन पत्र र 자격증 भनेको चाहिँ योग्यताको प्रमाणपत्र, योग्यताको प्रमाणपत्र। ल भन्नुहोस् त कुन हुन्छ? विशेष काम वा क्षेत्रबाट तोकिएको क्षमता र प्रमाणलाई लिने गसुल प्रमाणित गर्ने औपचारिक कागजपत्र हो। सिनमुन्जुङ परिचयपत्र, याक्वन पासपोर्ट, सिनसङ्स निवेदन पत्र र छागिङजो भनेको योग्यताको प्रमाणपत्र। के भन्यो यसले? क्षमता र योग्यतालाई प्रमाणित गर्ने भनेपछि कहीँ गएर तपाईँले कुनै सिप सिक्नुभयो भनेदेखि त्यसले तपाईँलाई सर्टिफिकेट दिन्छ नि। ड्राइभिङ लाइसेन्स भनेको पनि त एउटा चाहिँ तपाईँले चाहिँ ड्राइभिङ गर्न सक्नुहुन्छ भनेर उसले हामीलाई चाहिँ सर्टिफिकेट दिन्छ नि। तपाईँ +2 पास गर्नुभयो, ब्याचलर गर्नुभयो भने यो मान्छे यति पास गरेको भनेर तपाईँलाई सर्टिफिकेट दिन्छ नि। तपाईँले मेकानिक तालिम लिनुभयो भनेदेखि मेकानिक तालिममा पनि त तपाईँले सिकेपछि त एउटा कागजपत्र दिन्छ नि, त्यसलाई छाग्याकजुङ भन्छ। योग्यताको प्रमाणपत्र, तपाईँ त्यो पर्फेक्ट हुन्छ त्यसको लागि भनेर भन्यो है, बुझ्नुभयो? सही उत्तर 4 नम्बर भयो। अब हेर्नुहोस्, यो पनि कमेन्ट गरिहाल्नुहोस् त, टुङ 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 टुङ। फ्याना फोरी ताविरुल खदु अ तुरुमेन्स थोङसिए सनबेल छाकपुल हानुन नोङ खिगे इम्दा खेङ्गुनगी छल्दानकी कम्बाइन र नोङयाक फुनमुगी। भन्नुहोस् त ल, कमेन्ट गर्नुभयो। ल, फ्या भनेको धान हो, धान वा फोरी भनेको जौ, किन भन्दा जौ त भित्रपट्टि हुन्छ नि, फोरेर निकाल्ने भएर फोरी। तावैरुल इत्यादिलाई अनि खदुवा थुरी मेन्सा भने चाहिँ खदुदा भनेको भित्र्याउनु हुन्छ नि त, भित्र्याउँदै भित्र्याउँदै वा जम्मा गर्दै, थोङसिए एट that time त्यही समयमा, एकै समयमा अथवा त्यही समयमा, एकै समयमा भनेर लेख्नु, एकै समयमा सम्बेल छक्क भन्ने छुट्याउने काम, छुट्याउने काम गर्ने नोङ्गप भनेको कृषि, खिगे भनेको मेसिन हो। धान जौ इत्यादिलाई भित्र्याउँदै एकै समयमा छुट्याउने काम गर्ने एउटा चाहिँ कृषि मेसिन हो। खिगे भने चाहिँ कृषि मेसिन हो। अब खेङ्गुनगी, खेङ्गुनगी भन्ने थाहा छ? हाते ट्र्याक्टर, हाते ट्र्याक्टर खेङ्गुनगी। सल्तानकी फलाम काट्ने मेसिन, फलाम काट्ने मेसिन। कम्बाइन, कम्बाइन हुन्छ धान काट्ने मेसिन। अनि नोङ्याक फुनमुगी कृषि औषधि छर्ने मेसिन, स्पेयर मेसिन भन्ने पनि हुन्छ, कृषि औषधि छर्ने मेसिन, कृषि औषधि छर्ने मेसिन है त। ल, कृषि औषधि छर्ने मेसिन भन्नुहोस् त। धान वा जौ इत्यादिलाई भित्र्याउँदै एकै समयमा छुट्याउने काम गर्ने कृषि मेसिन हो। हाते ट्र्याक्टर, फलाम काट्ने मेसिन अनि धान काट्ने मेसिन र नोङ्याक फुनमुगी भनेको चाहिँ कृषि औषधि छर्ने मेसिन, स्पेयर मेसिन भन्ने हुन्छ है। यसको सही उत्तर कुन भयो त? गर्नुभयो? यसको धान काट्ने मेसिन कम्बाइन हुन्छ है, कम्बाइन भन्छ इङ्ग्लिसमा, त्यही नै हो। बुझ्नुभयो नि? अर्कोमा जाउँ, कुटुङ टुङ। ल, पनि मजाकै छ, फेरि दोहोऱ्याएर दिन सक्छ है इक्जाममा। छाए आफू फोकु छरम सेङ्गिन छाङछिरुल आरे उइरो उम्जिकिय सिमुल साकना नेरिकना नारुनुन छा इम्निदा। खिजुङ्गी सिकेछा वामुल्छा र थुरेक्त। भन्नुहोस् त, कमेन्ट गरिहाल्नुहोस् त। कुटुङ टुङ टुकटुङ टुङ कुटुङ टुङ। मलाई आन्न के, मलाई आन्न भएको छ, आइहाल्छ नि। ल हेर्नु, अब छाए भनेको गाडीको, आफू पुने भनेको अगाडिको भाग, अगाडिको भागको, गाडीको अगाडिको भागको, फोकु छरम भनेको काँटा जस्तै, काँटा जस्तै, सेङ्गिन भनेको देखा पर्ने, सेङ्गिन भनेको देखा पर्नुहुन्छ, देखिने, गाडीको अगाडिको भागको काँटा जस्तै देखिने, काँटा भनेको त्यो चाउमिनहरू खाने काँटा है, फेरि यता लाउने काँटा होइन। छाङ्छी भनेको छ उपकरण, उपकरणलाई आरे वैरो, आरे भनेको तल, वैरो भनेको मासतिर। उम्जी के भने चलाइ, चलाइ। छिमुल, छिम भनेको सामान। सागना, सागना भनेको चाङ लगाउने वा नेरिकना झार्ने, चाङ लगाउने, झार्ने वा अनलोड गर्ने वा नारुनुन भनेको ओसार पसार गर्ने। छा इम्निदा गाडी हो, काँटा जस्तै हुन्छ, यस्तो काँटा हुन्छ नि अगाडिपट्टि, काँटा जस्तै आकारको एउटा गाडी हो। यसले चाहिँ सामानलाई चाङ लगाउँछ, अनलोड गर्छ वा एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्छ। के हो त? खिजुङ्गी भनेको क्रेन, क्रेन। छिकेचा भनेको लोडर, फोकलिफ्ट भन्ने पनि हुन्छ, फोकलिफ्ट। भमुल्चा ट्रक र थुरेक्ता भनेको ट्र्याक्टर। कुन होला भन्नुहोस् त? खिजुङ्गी क्रेन, चिकेचा फोकलिफ्ट, वामुल्चा ट्रक र थुरेक्ता भनेको ट्र्याक्टर। सही उत्तर कुन भयो त? चिकेचा फोकलिफ्ट, फोकलिफ्ट है, यसलाई लोडर पनि भन्छ यो। यसरी अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अब इक्जाममा यस्तो खाले हामीलाई इक्जाममा आउँछ है, र यो राम्रोसँग पढ्नुपर्छ भने दोहोऱ्याएर तेह्र्याएर हेरिराख्नुहोस्, दिमागमा राख्नुपर्छ, किन दिमागमा सेट गर्नुपर्छ नि त, अनि बल्ल हजुरहरूलाई सजिलो हुन्छ, बुझ्नुभयो नि? यसरी हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीलाई इक्जाममा अवयव आए पनि, फिनखाने आए पनि, मुहसे ध्यान आए पनि, जस्तो आए पनि म पर्फेक्ट छु भनेर अगाडि बढ्नुपर्ने हुन्छ है, याद गर्नु होला। किन भन्दा यसलाई चाहिँ दायाँ बायाँ नहेरिकन राम्रोसँग दसौँचोटि हेर्नुहोस्, बुझ्नुहोस् र लिसनिङलाई अलिक बढी ध्यान दिनुहोस्। केपी टाइमलाई सब्सक्राइब गर्न नछोड्नुहोला। म हजुरहरूसँगै छु, हजुरहरू मसँगै हुनुहुन्छ। आजलाई म यति गरेँ। 감사합니다।